आउने जो कोही जनप्रतिनिधिलाई पनि एउटा चुनौतीका विषयहरू अब विकास निर्माणमा अघिल्लो वर्षमा गरेको जस्तै गर्नुपर्छ भन्ने किसिमको चुनौती।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सारा खबर अनलाइन टिभी। स्थानीय तहको हरेक गतिविधिहरूलाई समेट्ने क्रममा हामीले तपाईँहरूलाई तेमाल गाउँपालिका वडा नम्बर ६ ठुलो पर्सेलको बारेमा अपडेट गराइरहेका छौँ। हुन त तेमाल गाउँपालिका वडा नम्बर ६ ठुलो पर्सेलको बारेमा यहाँहरूलाई धेरै जानकारी छन्, तर तेमाल गाउँपालिका वडा नम्बर ६ ठुलो पर्सेलको वडा कार्यालयको बारेमा भने तपाईँहरूले कमै चर्चा सुन्नुभएको छ। हुन त तेमाल गाउँपालिकामा यति बेला वडा कार्यालयहरूको चर्चा धेरै चलेको छ। कतै 16 लाखको काण्ड भनेर फेसबुक वालमा हालिरहेको छ भने कतै 35 लाखको भवन भनेर फेसबुक वालमा सामाजिक सञ्जालहरूमा फोटो हालिरहेको छ। तर आज म तेमाल गाउँपालिका वडा नम्बर ६ ठुलो पर्सेलमा निर्माण भएको सबभन्दा पहिलो पटक निर्माण भएको र यो 9 वडा मध्येमा सबैभन्दा पहिला निर्माण भएको वडा कार्यालयको बारेमा म तपाईँहरूलाई देखाउन गइरहेको छु। जुन यो भवन मेरो पछाडिको यो जुन भवन तपाईँहरूलाई देख्नुभएको छ, यो भवन अहिलेसम्ममा अनुमानित 37 लाख खर्च भएको छ भने जुन यो तल्लो कोठा देख्नुभएको छ त्यो कोठामा तपाईँहरूले तल्लो जुन यो प्लास्टर गरिसकेको देख्नुभएको छ भने यो करिब 17 लाख चान्चुनमा बनेको भवन हो भने माथिल्लो सहित गर्दाखेरि 37 लाखमा निर्माण भएको भवन हो। यो भवनको बारेमा हामीले तपाईँहरूलाई जानकारी गराउनका लागि तेमाल गाउँपालिका वडा नम्बर ६ ठुलो पर्सेलको वडा अध्यक्ष बिकुलाल तामाङसँग संवाद गर्न गइरहेका छौँ। यो भवनको मात्र सवालको मात्र होइन कि अहिले तत्कालमा पनि उपभोक्ता समितिहरू गठन गरिसकेको छ र अहिले यो वडा कार्यालयको तारबार पनि लगाइरहेको छ। यो पनि तपाईँहरूले मैले यो उपभोक्ता समितिसँग पनि संवाद गरेको छु। मैले उहाँहरूलाई किन यति चाँडै काम सुरुवात गर्नुभएको भन्दाखेरि प्रश्न गर्दाखेरि यो वडा अध्यक्षको पहलमा र वडाको समृद्धको लागि यो विकासको काममा किन ढिलाइ गर्ने भनेर हामीले तत्कालै काम सुरु गरेको हो भनेर उहाँहरूले उपभोक्ता समितिको अध्यक्षले पनि बताइसक्नु भएको छ। अब हामी यस वडाका वडा अध्यक्ष बिकुलाल मोक्तानज्यूसँग हामी संवाद गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
हुन त यति बेला तेमाल गाउँपालिकामा वडा कार्यालयको चर्चा धेरै चल्ने गरेको छ। एउटा वडाको 16 लाखको एउटा भवन यही हो भनेर फोटो हालेको छ भने एउटा वडामा 35 लाखको भवन यही हो भनेर फोटो हालेको छ। तर तपाईँको आफ्नो यो वडामा चाहिँ लगभग लगभग तपाईँको 2.5 तलाको भवन निर्माण गरिसक्नु भएको रहेछ। एकदम चुपचापका साथ, कुनै हल्ला पनि छैन, केही पनि छैन, तर यो काम चाहिँ निरन्तर अगाडि बढेको रहेछ। कारण के होला, यो बाहिर नल्याउनुको कारण के होला अहिले नै?
यो विषयमा चाहिँ मैले के भन्न चाहेँ भने पक्कै पनि हामीले यो विकास निर्माणको काममा वडाले के गर्ने कसरी गर्ने भन्ने कुरामा समन्वय र सल्लाह सहकारी मात्रै अगाडि बढाउने हो। त्योभन्दा बाहेकको कुराहरूमा हामीले वडाले कुन विकासलाई कति खर्च गरेको छ, त्यो खर्चमा चित्त बुझ्दो छ कि छैन भन्ने कुरा वडाकै तर्फबाट, वडा कार्य समितिकै तर्फबाट बाहिर आउनु भनेको एक किसिमले त्यो जायज नहुन पनि सक्छ। त्योभन्दा बाहेकका कुराहरूमा जनताले आवाजहरू त्यो बाहिर निकाल्नु एउटा स्वाभाविक जस्तो लाग्छ। जनताले यो विषयमा चाहिँ अलिकति सुसूचित हुनुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने, त्यो विषयमा कति कुन वडाको कति खर्च गयो, त्यो खर्च पारदर्शी छ कि छैन, त्यो चाहिँ चित्त बुझ्दो छ कि छैन भन्ने कुरामा जनताले खोज्नु स्वाभाविक जस्तो लाग्छ। तैपनि त्यो खर्च भएको छ कि छैन, कुन शीर्षकमा कति खर्च भएको छ, वडा कार्यालय निर्माणमा कसरी चाहिँ अगाडि बढिरहेको छ, समन्वय छ कि छैन, सरसल्लाह छ कि छैन, त्यो विषयमा चाहिँ अलिकति गहन रूपले अगाडि बढाउन सक्यो भने, समन्वय गरेर अगाडि बढाउन सक्यो भने यो सबै कुराहरू चर्चा परिचर्चा हुनुमा मात्रै ठुलो कुरा होइन, यो पारदर्शिता छ कि छैन भन्ने कुरामा पनि विशेष महत्त्वपूर्ण हुन्छ। हुन त मैले पनि फेसबुक अनलाइनतिर धेरै कुराहरू देखिरहेको छ, मैले बोलिरहेको अवस्थाहरू छैन, मात्रै देख्ने कुरामा कसरी अगाडि बढ्ने भन्ने कुरा हो। त्यसले सुधार्नुपर्ने कुराहरूमा सुधारेर जानुपर्ने पर्ने हुन्छ र सुधार्नुपर्ने कुराहरूमा कतिसम्म सुधार्नुपर्ने भन्ने कुराहरू पनि भर पर्ने हुन्छ। र मलाई जहाँसम्म लाग्छ मेरो वडा कार्यालय तेमाल गाउँपालिका वडा नम्बर ६ को वडा कार्यालयमा त्यस्तो किसिमको कुनै पनि विवादहरू भएको छैन र भएको अहिलेसम्म सुरुमा हामी निर्वाचित भए पश्चात 74 सालमा हामीले यो वडा कार्यालय निर्माण गर्नुपर्छ भन्ने किसिमको गाउँपालिकाको भिजन ल्याएको थियो। त्यो भिजन अनुसार अगाडि बढ्यौँ र हामीले 74मा निर्वाचन पश्चात 74-75को बजेटबाट हामीले यो निर्माण गर्न सकेन। यहाँ विविध कारणहरू थियो, जग्गाको व्यवस्था मिलाउन सकेन, सार्वजनिक जग्गामा बनाउन मिल्दैन भन्ने कुराहरू पनि थियो। त्यो पश्चातको कुराहरू हामीले 75-76मा यो बनाउनै पर्छ भनेर बजेटलाई अगाडि बढाएको थियौँ र बढाउने क्रममा पनि हामीले यो गर्नलाई केही ढिलाइहरू भइरह्यो र विभिन्न समस्याहरू आइरह्यो र 76-77मा हामीले यो बजेटलाई चाहिँ कुनै पनि हालतमा अगाडि बढाउनु पर्छ भनेर यो 20 लाख बजेट छुट्याएको थियो र 20 लाख बजेटबाट हामीले चाहिँ यो कार्यक्रम सुरु गरेको थियो र त्यसै प्लस फेरि अर्को 20 लाख पैसा 76-77मा हामीले प्लस गरेर 40 लाखको बजेटबाट हामीले यो वडा कार्यालय तेमाल गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालय चाहिँ हामीले निर्माण गऱ्यौँ र निर्माण
तपाईँले यो 40 लाखमा यो सिङ्गो भवन निर्माण गरेको देखिरहँदाखेरि विवाद त अथवा जग्गाको समस्या त यहाँ पनि थियो, अन्य गाउँपालिका पनि थियो, तर अन्य गाउँपालिकाहरूले अहिलेसम्म जग पनि बसाल्न सकेको छैन। अस्ति मेचेमा आएको भवन त्यो स्वास्थ्य भवन थियो, वडा कार्यालय थिएन। एउटा चाहिँ 2 नम्बर वडामा अहिले लगभग 17 लाखको भवन चाहिँ यही हो भनेर एउटा पिलर मात्र उठाएको देखिएको छ। तर तपाईँले चाहिँ यहाँ पुरै यो भवन नै निर्माण गरेर यो ठुलो ग्राउन्ड र करिब करिब यहाँ 1000देखि 1200 जना अट्न सक्ने भवन ग्राउन्ड पनि छ र अनि भवन पनि निर्माण गरिसक्नु भएको छ। यति चाँडै काम गर्न सफल हुन अन्य वडाले काम गर्न नसक्नु, तर यही वडाले चाहिँ तपाईँले चाहिँ यो वडा भवन र यो ग्राउन्ड निर्माण गर्न सक्नुको कारण चाहिँ के होला त?
यसमा सबैभन्दा ठुलो कुरा भनेको जनताले साथ दिनुपर्छ र जनप्रतिनिधिहरू अगाडि बढ्न त्यत्तिकै चाहिँ जोस जागरले अगाडि बढ्न सक्ने अवस्थाहरू हुन्छ। त्यो मात्र नभइकन यहाँका विभिन्न राजनीतिक दलका साथीहरूले उत्तिकै साथ र समर्थन भन्नु पर्यो, यो सहकार्य भइरहेको छ र यहाँका बुद्धिजीवी, समाजसेवी र युवा वर्गका साथीहरूले उत्तिकै विकास निर्माणमा अगाडि बढ्नुपर्छ भन्ने जोस जागरका साथ अगाडि बढेको कारणले गर्दा नै यो सबै सम्भव भएको हो। पक्कै भन्नुपर्दाखेरि मैले वडा कार्य समितिले मात्र यो सबै सम्भव थिएन। यसमा चाहिँ सबै चिजहरू, सबै कुराहरू, सबै क्षेत्रबाट, सबै वर्गबाट, सबै साथीहरूको सहयोग भएको कारणले यो सम्भव भएको हो। र यहाँ पनि सुरुमा अब यो भवन हाम्रो तेमाल गाउँपालिका वार्ड नम्बर 6 मा वडा कार्यालय यहाँ थिएन। हामीले सुरुमा चाहिँ अब वडा कार्यालय निर्माण गरिसकेको थियो र वडा कार्यालय चाहिँ हामीले गाउँ विकास भवन अथवा गाविस भवन भनेर निर्माण गरिसकेको वडा कार्यालय भवन चाहिँ अहिलेको साबिकको 5 नम्बरमा थियो र त्यहाँ चाहिँ पर्याप्त मात्रामा जग्गा नपुगेको र नेपाल सरकारको मापदण्ड अनुसार जग्गा चाहिँ पर्याप्त मात्रामा हुनुपर्ने भएको कारणले गर्दाखेरि त्यतै हामीले त्यो क्षेत्रमा नै जग्गाको व्यवस्था मिलाउनका लागि मैले सबै राजनीतिक दलका संयन्त्रका साथीहरूसँग सल्लाह गरेर अब सम्बन्धित ठाउँमै त्यो भएकै ठाउँमा बनाऊ भन्ने किसिमले हामी प्रक्रिया अगाडि बढेको थियो र प्रक्रिया अगाडि बढाउने क्रममा त्यहाँ सम्भव नभएका कारणले गर्दाखेरि हामीले सार्वजनिक जग्गाहरूको खोज तलास, कहाँ चाहिँ हाम्रो पर्याप्त सार्वजनिक जग्गा छ, उपयुक्त सार्वजनिक जग्गा छ, सबैलाई सेन्टर पर्ने माझ माझमा जग्गा छ, त्यो चाहिँ ठाउँलाई पत्ता लगाएर बनाउनु पर्यो भन्ने किसिमले हामीले पत्ता लगाउने क्रममा यो 2 नम्बर साबीको वार्ड नम्बर 2 को भूमिथान भन्ने ठाउँमा चाहिँ यो जग्गा फेला पर्यौँ हामीले। र यहाँका जनताहरू यहाँ 2 नम्बरका चाहिँ साबीका वडावासीहरूले चाहिँ यहाँ बनाउन उपयुक्त छ, तपाईँहरूले बनाउन कोसिस गर्नुहोस्, हामी त्यहाँको जग्गा तपाईँहरूको लागि उपयुक्त हुन्छ भन्ने किसिमको कुरा आएको हुनाले हामीले जग्गा फिल्डमा गएर हेऱ्यौँ र उपयुक्त देख्यौँ। र त्यसपछि मैले वडा कार्य समितिका साथीहरूसँग बसेर एउटा बृहत बेला लगभग लगभग 150देखि 200को हाराहारीमा एउटा बृहत बेला यहाँका बुद्धिजीवी, समाजसेवी, युवाका वर्गका साथीहरू, राजनीतिक दलका साथीहरू, वडा कार्य समितिदेखि लिएर विभिन्न सरकारवाला साथीहरूसँग छलफल गर्दै यो भवन चाहिँ यहाँ बनाउने एउटा निर्णय गऱ्यौँ र कुनै पनि यहाँ कुनै पनि एक किसिमको विवादहरू यहाँ भएन र सबैको सर्वसम्मति रूपमा यो भवन यहाँ बनाउन उपयुक्त छ भनेरै निर्णय गऱ्यौँ।
जुन तपाईँहरूको निर्णय हुन त मलाई तपाईँले योभन्दा करिब 2 वर्ष अगाडिको एउटा संवादमा पनि तपाईँहरूले हाम्रो यहाँ चाहिँ विपक्ष रहित चाहिँ वडा हो, जहाँ चाहिँ हामी नेकपासँग पनि समन्वय गर्छौँ, अन्य विभिन्न दलसँग पनि समन्वय गर्छौँ, त्यति मात्र नभएर यहाँको नागरिकसँगै पनि हामी प्रत्यक्ष सम्मेलन गरेर चाहिँ काम गर्छौँ भन्नुभएको थियो। तर एउटा प्रश्न अथवा एउटा आरोप तपाईँमाथि के पनि लाग्छ भन्दाखेरि बिकुलाल मोक्तान जितेको वडा भनेको तेमाल गाउँपालिकाको अध्यक्ष जितेको ठाउँ पनि यही वडा, तेमाल गाउँपालिका अध्यक्ष हारेको वडा पनि यही वडा भएको हुनाले चाहिँ बिकुलाल मोक्तानलाई चाहिँ धेरैभन्दा धेरै काम देखाउनु पर्ने दबाब परेको हुनाले चाहिँ यसरी चाहिँ पारदर्शिता तरिकाले चाहिँ काम अगाडि बढेको भन्ने अन्य व्यक्तिहरूको अथवा अन्य वडा अध्यक्षहरूको पनि एक किसिमको आरोप अथवा समीक्षा छ। यो विषयलाई तपाईँ मान्नुहुन्छ?
यो विषयमा अब कुन वडा अध्यक्ष कहाँबाट जित्यो, कुन गाउँपालिका अध्यक्ष कहाँबाट जित्यो, के भयो भन्ने कुरामा धेरै कुराहरू होला, साथीहरूले त्यो राखेको त्यो त्यसरी अगाडि बढेको होला। तर मलाई चाहिँ जहाँसम्म लाग्छ भने विकास निर्माणमा कुन वडाले कसरी चाहिँ अगाडि बढिरहेको छ, कुन वडाले कसरी चाहिँ विकास निर्माणको क्रममा अगाडि फड्को मारिरहेको छ भन्ने कुरामा स्वयं वडा अध्यक्षहरूले नै जिम्मेवारी लिएर अगाडि बढ्नुपर्ने हो। पक्कै पनि लाग्छ यो विषयमा मैले यो वडाका सबै साथीहरूलाई सहकार्य गर्नु मेरो दायित्व जिम्मेवारी थियो। मैले जिम्मेवारी बोध गऱ्यौँ र साथीहरूले त्यो किसिमले महसुस गर्नुभयो र त्यो हिसाबले अगाडि बढ्यौँ। सबै साथीहरूलाई म के अनुरोध पनि गर्न चाहन्छु भने पक्कै पनि यो सबै क्षेत्रमा अगाडि बढ्नका लागि सबै क्षेत्रको सहयोग अनिवार्य हुन्छ। हामीले विवादरहित तरिकाबाट विकास निर्माणका कामहरू गर्नुपर्छ भन्ने नै उद्देश्य हो। त्यसैले नै हामीले विकास निर्माणको उपभोक्ता समिति गठन गर्ने क्रममा 2074 साल 74-75 को योजनादेखि नै हामीले कुनै पनि विवाद रहित ढङ्गबाट हामीले उपभोक्ता समिति गठन गरेका थियौँ र अहिले पनि हामीले लगभग लगभग अब एउटा आर्थिक वर्ष बाँकी छ, त्योभन्दा बाहेकका चारवटा आर्थिक वर्ष सकिसकेको अवस्थामा कुनै पनि किसिमको विवाद यहाँ भएको छैन, जय झगडा भएको छैन। र यहाँ चाहिँ
तपाईँले यही कुरा भनिरहँदाखेरि मलाई एकदमै बुझ्न अथवा आम पब्लिकलाई, आम यो हाम्रो सारा खबर टिभी हेरिरहनुभएका देश विदेशबाट हेरिरहनुभएका नेपाली जनताहरूलाई बताइदिनुहोस् न, तपाईँको आफ्नो कार्यकाल करिब करिब 4 वर्ष बितिसक्यो, 4 वर्षको योजना छुट्याउने बेलामा विवाद नहुनुको कारण, मुख्य कारण के होला?
यसमा मुख्य कारण अघि नै मैले हजुरलाई भनिहालेँ, पक्कै पनि यहाँको विकास निर्माण भनेको जनताको प्रत्यक्षसँग जोडेको यो विकास निर्माण हो। त्यसैले यो विकास निर्माण वडा अध्यक्षले गरेको होइन, वडा कार्य समितिले गरेको होइन, यहाँका कुनै पनि राजनीतिक दलले गरेको होइन, यहाँका अरू कसैले गरेको होइन, यो हामी जनताकै योजना हो, जनताले नै गरेको हो भन्ने किसिमको आत्मा सो आत्मा मूल्याङ्कन गर्न सक्ने वातावरण बनायो भने पक्कै पनि यो विकास निर्माण कोमा कुनै पनि बाधा हुँदैन। यहाँ कतिपय ठाउँहरूमा
तपाईँले यो बाधा हुँदैन भन्दाखेरि एउटा कुरा चाहिँ के पनि आरोप पनि छ भन्दाखेरि तपाईँलाई चाहिँ खुद विरोध गर्ने जो नेकपाका नेताहरू छ ती नेकपाका नेताहरूले नै रुझाएपछि यहाँ विवाद हुँदैन, त्यस कारणले चाहिँ नेकपाका नेतालाई चाहिँ रुझाउनमा चाहिँ बिकुलाल मोक्तान चाहिँ वडा अध्यक्ष बिकुलाल मोक्तान चाहिँ माहिर छ भन्ने कुरा छ नि, यो के सत्य हो?
त्यो होला साथीहरूको भनाइ त्यो किसिमले होला। मैले नेकपाका साथीहरूलाई मात्र रुचाएको होइन, सायद मलाई लाग्छ यो गाउँका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँका युवा साथीहरू सबैले रुचाएको जस्तो लाग्छ मेरो सो आत्माले। मैले कुनै पनि पार्टीका साथीहरूलाई मात्र रुचाएर यो गरौँ, यो चाहिँ यो सफल गरौँ भन्ने कुरा होइन। यहाँका सबै यहाँका ठुलो पर्सेलका आमा बुवा दाजुभाइ दिदीबहिनी, यहाँका युवावर्गका साथीहरू, समाजसेवी बुद्धिजीवीदेखि लिएर सबै साथीहरूले रुचाउन सक्यो भने अनि मात्रै हामी संयन्त्रका साथीहरू सफल हुन्छौँ, राजनीतिक दलका साथीहरू सफल हुन्छौँ, जनप्रतिनिधि सफल हुन्छौँ भन्ने सोचले अगाडि बढेको कारणले यो सम्भव भएको जस्तो लाग्छ। यहाँ त आरोप प्रत्यारोप अथवा यहाँ कुराहरू होला त्यो किसिमले, तैपनि मैले चाहिँ मेरो मूल्याङ्कनमा चाहिँ सबै जनतालाई नै रुचाएको कारणले यो सफल भएको हो कि जस्तो लाग्छ। अब त्यही हो।
अवश्य नै जनतालाई नै रुझाएको यो सबभन्दा महत्त्वपूर्ण पोइन्ट तपाईँले उठाउनुभयो, जनतालाई रुझाएकै कारणले गर्दाखेरि विवाद हुन सकेन। अस्ति समाचार सम्प्रेषण भयो, उपभोक्ता समिति गठन भयो भनेर, तर धेरै मान्छेहरूले धेरै व्यक्तिहरूले उपभोक्ता समिति गठन गरेको चाँडो भएन र भनेर क्वेसन गर्ने धेरैको ताती थियो। तर म यसैसँग के पनि जोड्न चाहन्छु भन्दाखेरि तपाईँले लकडाउन हुने बेलामा पनि प्रेसर रोगी, सुगर रोगीदेखि लिएर विभिन्न रोग लागेका व्यक्तिहरूलाई चाहिँ तपाईँ आफै खटेर बनेपादेखि औषधि वितरण गर्नेदेखि लिएर विभिन्न काममा यहाँ समस्या परेका हरेक व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने कुरामा तपाईँ अग्रसर हुनुभयो। मलाई तपाईँले एउटा कुरा बताइदिनुहोस्, यस्तो विपदको बेलामा पनि यसरी निरन्तर रूपमा अहोरात्र खट्नको लागि र उपभोक्ता समिति गठन गरेर विकासको कामलाई चाहिँ तीव्र रूपमा अगाडि बढ्नुपर्छ भनेर चाहिँ अगाडि लाग्नको लागि मेन उत्प्रेरणा, आन्तरिक उत्प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट जागृत भयो?
मलाई यो सबै कुरा गर्दाखेरि पक्कै पनि यहाँका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले त्यो जिम्मा सुम्पिएको छ र जुन जिम्मा सुम्पिएको 2074 सालमा निर्वाचित भएपछि मलाई यो किसिमले गर्नु भन्ने किसिमको जिम्मा सुम्पिएको हुनाले नै यो चाहिँ जोस जागर यो मैले गर्नुपर्छ, मेरो दायित्वमा हो, मेरो जिम्मेवारीमा हो, मैले यो जिम्मेवारी बोध गर्नुपर्छ भन्ने किसिमले अगाडि बढ्यौँ। र अहिले बिचमा आएर अघि नै हजुरले भन्नुभयो यहाँ कोरोना सङ्क्रमणको कुराहरू, यहाँ समस्याहरू धेरै बिचमा आएर आयो र त्यतिखेर पनि चुप लागेर बस्नु हुँदैन। हामीसँग चुनौती र अवसर दुवै सँगसँगै हुन्छ। जुन चुनौतीको समयमा अवसर चाहिँ हामीले गुमाउन चाहिँ खोज्यो भने त्यो अवसर कहिले पनि आउँदैन भन्ने कुरा हो। मैले सबै साथीहरूलाई त्यही पनि भनेको छ। पक्कै पनि हामीसँग अहिलेको अवस्था भनेको चुनौतीको अवस्था हो। यो चुनौती छ धेरै, अब कसरी अगाडि बढ्ने, कसरी चाहिँ यो रोगसँग लड्ने अनि यहाँका आमा बुवालाई चाहिँ त्यो किसिमको सुसूचित कसरी गर्ने भन्ने कुरा हो। र त्यसलाई चाहिँ मैले मेरो बुद्धि विवेक र मेरो क्षमताले भ्याएसम्म कुनै न कुनै बेला केही न केही कार्यक्रम गरेर अगाडि बढौँ भन्ने जोस जागर साथ अगाडि बढेको छ। र विभिन्न आर्थिक वर्षहरूमा मैले यही क्षेत्रका लागि, यही कार्यक्रमका लागि आर्थिक वर्षको बजेट छुट्याएर काम गरेका थियौँ र त्यही कामअनुसार मैले 2077-78 को बजेटमा मैले निरन्तरता दिएको छ। 76-77मा पनि मैले त्यो कार्यक्रमहरू गरेका थियौँ। अघि नै हजुरले भनिहाल्यो, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम, स्वास्थ्य परीक्षण कार्यक्रम, यो कोरोनाको समयमा सामग्री, स्वास्थ्य सामग्री वितरण कार्यक्रमहरू र अपाङ्गहरूलाई चाहिँ स्वास्थ्य सामग्री वितरण, स्वास्थ्य परीक्षण गर्नेदेखि लिएर धेरै कार्यक्रमहरू यो समयमा गर्नुपर्छ भन्ने किसिमले सोचेरै अगाडि बढेको थियौँ। र त्यसरी बढ्दै जाने क्रममा धेरै साथीहरूले सहयोग र साथ दिएको छ। त्यसको लागि मैले सबै साथीहरूलाई हार्दिक धन्यवाद दिनैपर्छ। र कुनै पनि कार्यक्रम आफै एकजनाले मात्र गर्छु भनेर सम्भव छैन र त्यसका लागि केही न केही तर्फबाट, कुनै न कुनै क्षेत्रबाट, कहीँ न कहीँबाट चाहिँ धेरै साथीहरूले, धेरै युवावर्गका साथीहरू, बुद्धिजीवी साथीहरू, समाजसेवी साथीहरू, राजनीतिक दलका साथीहरू सबैले साथ दिइरहेको छ। त्यसैका साथका बावजुद नै मैले यो सम्भव भएको जस्तो लाग्छ। पक्कै पनि यो समय अवधि अब लगभग 4 वर्ष बितिसकेको छ र अब बित्ने जारी छ। अबको एक वर्ष हो, एक वर्ष मैले कुनै न कुनै कार्यक्रम गरेर चाहिँ एउटा सफलतापूर्वक सहज तरिकाले, सहज ढङ्गबाट, विवाद रहित ढङ्गबाट अगाडि बढाउन सक्यो भने पक्कै पनि यो क्षेत्रका आमा बुवा दाजुभाइले भोलिका दिनमा आउने जनप्रतिनिधिले यो किसिमले अगाडि बढ्नुपर्छ भन्ने किसिमले एउटा सन्देश अगाडि बढ्नेछ र भोलि आउने जो कोही जनप्रतिनिधिलाई पनि एउटा चुनौतीका विषयहरू अब विकास निर्माणमा अघिल्लो वर्षमा गरेको जस्तै गर्नुपर्छ भन्ने किसिमको चुनौतीहरू अगाडि बढ्ने कोसिसका रूपले अगाडि बढिरहेका छौँ र पक्कै पनि यो समय महत्त्वपूर्ण छ। यो समयमा हामीले गर्नुपर्ने कामहरू गर्नै पर्ने हुन्छ र गरिरहेको अवस्थाहरू पनि छ।
तपाईँले यो एउटा बडो महत्त्वपूर्ण कुरा उहाँले सुनाउनु भयो। अवश्य नै भोलिको दिनमा उहाँले गरेको कामको श्रेय अथवा उहाँले काम गरेको स्पिडलाई हेरेर अर्को वडा अध्यक्षले अथवा उहाँ आफै दोहोरे तापनि उहाँ आफैलाई पनि चुनौती र अर्को वडा अध्यक्षलाई पनि चुनौती, अथवा उहाँले छोटेको खण्डमा अर्को वडा अध्यक्ष आएको खण्डमा अर्को वडा अध्यक्षलाई पनि चुनौती, यो अवश्य नै हो। र म अन्तमा हाम्रो विषयवस्तु भनेको आज गाविस के अरे गाउँपालिकाको यो वडाको भवनकै विषयवस्तु हो। अब तपाईँको करिब करिब 37 लाखमा तयार परेको यो भवन, यो ग्राउन्ड त हामीले देखिसक्यौँ। तपाईँले अब तारबारको पनि काम गर्दैछ। तपाईँको अब योजना, अब मैले सुन्नमा आएको योजना अब आउँदो लोसारमा यही फागुनमा चाहिँ भव्यताका साथ उद्घाटन गर्ने र तेमाल गाउँपालिकालाई नै देखाउने कि तेमाल गाउँपालिकाको वडा नम्बर 6मा चाहिँ सबभन्दा पहिलो वडा भवन निर्माण गर्नमा चाहिँ हामी सफल छौँ भनेर देखाउन लागि चाहिँ लोसार कार्यक्रम गर्ने भन्ने कुराको चाहिँ सुन्नमा आएको छ। के हो यो? के यो लोसारसम्ममा यो सम्पूर्ण रङरोगनदेखि लिएर कम्प्लिटली वडाले उपयोग गर्न पाउने सम्ममा पुग्न सक्छन्?
अब यो योजना हो, योजनालाई हामीले कसरी अगाडि बढाउने भन्ने कुरा हो। अब यो कोरोनाले गर्दाखेरि हरेक योजनाहरू डमाडोल भइरहेको अवस्थाहरू छ। हामीले एक किसिमले सोच्ने हो भने हामीलाई काम गर्न कुनै पनि जोस जाँगर लाग्ने स्थिति नै यो अवस्थामा, यो समयमा छैन। पक्कै पनि अब यो समय भनेको एकदमै चाहिँ गाह्रो समय हो। यो चाहिँ एउटा सिङ्गो नेपाललाई मात्र होइन, विश्व नै सशङ्कित भइरहेको अवस्थाहरू छ। हामीले योजना बनाएको छ, कुन योजना कतिखेर सकिन्छ, कहाँ गएर रोक्छ, के हुन्छ भनेर भन्न सकिरहेको अवस्थाहरू छैन। तैपनि यो अवस्थामा हामीले विकास निर्माण नै नगर्ने, हामी चाहिँ चुप लागेर बस्ने भन्ने कुरा हुँदैन रहेछ। र आर्थिक वर्ष 2077-78 मा विनियोजित भएका चाहिँ योजनाहरू, तेमाल गाउँपालिकाबाट विनियोजित भएका योजनाहरूको कामलाई अगाडि बढाउनु पर्छ भन्ने चाहिँ उद्देश्य, जोस जागर र त्यो प्लान अनुसार नै मैले अगाडि बढ्यौँ र त्यो अनुसार नै हामीले यस वडामा चाहिँ अहिले लगभग लगभग हामीसँग गठन गर्नुपर्ने उपभोक्ता समिति 24वटा उपभोक्ता समिति गठन गर्नुपर्ने थियो। हामीसँग अब 2-3वटा उपभोक्ता समिति गठन गर्नु बाहेक हामीले 21वटा उपभोक्ता समिति गठन गरिसकेको अवस्थाहरू छ र 2-3वटा योजना उपभोक्ता समिति पनि हामीले विवादित भएर गठन गर्न नसकेको योजनाहरू होइन। त्यहाँ चाहिँ त्यो चाहिँ अब त्यो क्षेत्रमै गएर गर्नलाई अलिकति समयको अभाव भएको कारणले गर्दाखेरि नभएको हो र 1-2 दिनभित्रमा त्यो 2-3वटा उपभोक्ता समिति गठन गर्छौँ र हामी अगाडि बढ्छौँ र बढ्ने क्रममा पनि यहाँ योजनाहरू चाहिँ अब तुरुन्तै सुरु गर्नुपर्छ, हाम्रो लक्ष्य योजना अनुसार अगाडि बढ्नुपर्छ भन्ने कारणले गर्दाखेरि नै अहिले हामीले उपभोक्ता समिति गठन गऱ्यौँ र सम्झौता भए पश्चात हामीले यो योजनाका कामहरू सुरु भइसकेको अवस्थाहरू छ। र अहिले यहाँ म वडा कार्यालयको भवन यो ग्राउन्डमै बसेर, यो अङ्गनमै बसेर यो कुरा गरिरहँदाखेरि यहाँ निर्माणको कार्यहरू भइरहेको छ। घेराबार निर्माणको कामहरू त्यसको 5 लाख रुपियाँ विनियोजन गरेको थियौँ हामीले। लगभग 60 मिटर चाहिँ तारजाली चाहिँ रडको तारजाली सहितको चाहिँ एउटा घेराबारको गर्नुपर्छ भन्ने कारणले चाहिँ हामीले बजेट विनियोजन गरेको थियौँ र त्यसको काम चाहिँ लगभग लगभग हाम्रो उपभोक्ता समितिका अध्यक्षले अघि नै भनिसकेको छ, 2 हप्ताभित्रमा हामी यो काम गर्छौँ, सघाउँछौँ भन्ने किसिमले एकदम जोरदारका साथ लागिरहेको छ। त्यसैले गर्दाखेरि पक्कै पनि यो मैले पनि टाइम टाइममा निरीक्षण अनुगमनहरू भइरहेको छ। मलाई जहाँसम्म लाग्छ मैले सबै साथीहरूलाई त्यही किसिमले अगाडि चाहिँ बढाएको छ। यहाँका आमा बुवा दाजुभाइ, यहाँका चाहिँ सबै क्षेत्रका बुद्धिजीवी वर्गका, समाजसेवी, राजनीतिक दलका साथीहरूले यहाँका साथीहरू निर्माण उपभोक्ता समितिमा बसेका साथीहरूलाई काम गर्ने सवालमा जोस जागर दिने हिसाबले यहाँ आएर सल्लाह सुझाव दिनका लागि पनि मैले अनुरोध गरेँ। मैले सुरुमा पनि भनेको थियो वडा कार्यालय हाम्रो भवन बन्दैछ भन्ने क्रममा सबै उपभोक्ता साथीहरू यहाँ आएर काम गर्दै गर्ने क्रममा यहाँहरूले सल्लाह सुझाव दिनुहोस् र त्यो सल्लाह सुझावमा के कस्तो भयो म पनि अब छलफल गरौँला, म पनि साथीहरूलाई अब उपभोक्ता समितिका साथीहरूलाई चाहिँ म त्यो कुरा राखौँला। यहाँहरू सबैको हो, यो मेरो मात्रै होइन। म त भोलि 5 वर्षपछि अबको 1 वर्षपछि यहाँ रहला नरहला छुट्टै कुरा हो। यो त सबै साथीहरूको भोलि दायित्व भनेको सबैको हो, जिम्मेवारी सबैको हो। सबै साथीहरूले त्यो किसिमले मूल्याङ्कन गर्नुपर्छ। मेरो जति अधिकार छ यहाँहरू सबैको उत्तिकै अधिकार छ भनेर मैले भनेको थियो र त्यही अनुसारले अगाडि योजना निर्माणको क्रम अगाडि बढिरहेको छ। पक्कै पनि अब यो योजना हामीले समयमै सकिने योजना चाहिँ बनाएको छ। मैले मेरो प्लान, मेरो वडा कार्यालयको प्लानमा पक्कै पनि यो 5 महिनाभित्रमा यो सबै योजनाहरू सकाउँछु भन्ने किसिमले अगाडि बढिरहेको छ। योभन्दा अगाडिको वर्षहरूमा पनि मैले जति बोलेको थियो बोलेको सबै सफल गर्न सफल पनि भएको थियो र अब यो योजना पनि अब यो 5-6 महिनाभित्रमा यो सबै सघाउनेतिर अगाडि बढिरहेको छ। पक्कै पनि यो सक्छ,
यसको मतलब चाहिँ हामीले लोसारसम्ममा चाहिँ फागुन अथवा लोसारसम्ममा यो भवन झलल्ल भएको देख्न पाउँछौँ।
त्यो स्योर हो। हामीले लक्ष्य नै लिएको छ यो लोसारमा यो सबै कुराहरू यो भव्यताका साथ उद्घाटन गर्ने, सबै साथीहरूलाई यो एउटा उदाहरणीय रूप दिन सकिन्छ भने अथवा सक्यो भने त्यो राम्रो हुन्छ।
भव्यताको साथ उद्घाटन गर्ने भन्ने।
सबै वडाका साथीहरूलाई पनि मैले निमन्त्रणा गरेर यो वडा कार्यालय चाहिँ भवन उद्घाटन गर्ने एउटा जोस जागर लिएको छ र त्यो अपेक्षा र आशा पनि लिएको छ। र पक्कै पनि यो वडा कार्यालय मात्र नभइकन त्यो समयभित्रमा अरू योजनाहरू पनि धेरै योजनाहरू सघाउने योजना गरेको छ र यो वडा कार्यालय हामीले लोसारको कार्यक्रम सँगसँगै यो उद्घाटन कार्यक्रम गर्ने सोच बनाएको छु।
आदरणीय दर्शकवृन्द, हामीले तेमाल गाउँपालिकामा चर्चा चलिरहेको हरेक वडाहरूको वडा कार्यालयको बारेमा तपाईँलाई जानकारी दिने क्रममा तेमाल गाउँपालिका वडा नम्बर ६ ठुलो पर्सेलमा सम्पन्न हुन लागेको यो वडाको बारेमा तपाईँलाई जानकारी दिँदैछौँ। अवश्य नै भोलिको दिनमा अन्य वडाहरूमा के भइरहेको छ, साँच्चीकै देखाउने काम मात्रै भइरहेको छ कि यहाँ साँच्चीकै काम पनि भइरहेको छ त, यो पनि तपाईँलाई हामी जानकारी गराउन नै छौँ। आज हामीले यहाँ उपभोक्ता समितिले काम गरेकोदेखि लिएर हरेक कुराहरू हामी तपाईँलाई जानकारी गरायौँ र अवश्य नै अन्तमा अब दसैँ पनि आउन लागेको छ, दसैँ तिहार र छठ पनि आउन लागेको छ, अब धेरै दिन पनि छैन। र अन्तमा तपाईँको यो दसैँ तिहारको शुभकामना सहित चाहिँ आमा बुबा तेमाल गाउँपालिका वार्ड नम्बर ६ का आमा बुबाहरूको लागि के सन्देश छ?
अन्त्यमा अब यो योजनाको निर्माणको क्रमहरूमा हामी अहिलेको चरणमा दौरानमा अलिकति व्यस्तता भइरहेको अवस्थाहरू छ। अब लगभग लगभग आधी महिनाको हाराहारीमा दसैँ नजिकिँदैछ र यो एउटा महान चाड हो।
यो जुनसुकै धर्म माने तापनि यो एउटा चाहिँ नेपालीहरूको महान चाड भएको कारणले गर्दाखेरि हुनसक्छ बुद्धिस्ट धर्म मान्नेहरू, हिन्दू धर्म मान्नेहरू, विभिन्न धर्म मान्ने साथीहरू हुन सकिन्छ। तैपनि यो नेपालीहरूको महान चाड पर्व भएको कारणले गर्दाखेरि यो पर्वको लागि सबै साथीहरू जहाँ जहाँ जुन जुन क्षेत्रमा हुनुहुन्छ त्यहाँबाट यो कोरोनाको समय छ, यो एकदमै जोखिम समय छ, एकदमै यो चाहिँ डरलाग्दो समय छ, यो सशङ्कित भएको समय छ। यो समयमा यहाँहरूको चाहिँ हैसियतले भ्याएसम्मका, आफ्नो दक्षताले भ्याएसम्मका, आफ्नो क्षमताले भ्याएसम्मका चाहिँ पर्व मनाउनका लागि मैले अनुरोध गर्दै यो चाहिँ यो नजिकै गएको यो विजय दशमी तथा शुभ दीपावलीका साथसाथै यो छठ पर्वको अवसरमा सम्पूर्ण नेपाली जनहरू र विशेष गरेर तेमालवासी, तेमाल ठुलो पर्सेलका सम्पूर्ण वडावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यो विशेष चाडको अवसरमा सम्पूर्ण वडावासीहरूमा हार्दिक शुभकामना दिन चाहन्छु र पक्कै पनि यो कोरोनालाई चाहिँ हामीले जित्दै यो पर्व मनाउन सकुन् र यसको लागि मैले हार्दिक शुभकामना दिन चाहन्छु।
तपाईँले सुन्नुभयो होला, अहिले भर्खर मात्रै तेमाल गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष विकुलाल तामाङ मुक्तालले बोल्नुभएको सन्देश अवश्य नै भित्री मनदेखि नै अर्को चोटिलाई पनि चुनौती दिँदै उहाँले गर्नुभएको कामको हामीले सलाम गर्नै पर्छ, तेमाल गाउँपालिकाले सलाम गर्नै पर्छ। र सामाजिक सञ्जालमा लेख्नु मात्रै ठुलो कुरा होइन, धेरै कुराहरू बोल्नु मात्रै पनि ठुलो कुरा होइन, दायित्व लिएर जिम्मेवार पुरा गर्नु ठुलो कुरा हो। उहाँले जिम्मेवार लिएर जुन दिनदेखि उहाँले जिम्मेवार वहन गर्नुभएको थियो त्यो बेलादेखि कार्य सुरु गरिसकेपछि अवश्य नै तेमाल गाउँपालिका वडा नम्बर 6 यस्तो वडा हुन लागेको छ, सबैभन्दा पहिलो वडा भवन निर्माण गर्न सफल हुनुभएको छ। यति मात्रै होइन, तेमाल गाउँपालिका वडा नम्बर 6 मा स्वास्थ्य क्षेत्रमा, सडकको क्षेत्रमा, कृषिको क्षेत्रमा, शैक्षिक संस्थाको क्षेत्रमा पनि अग्रपङ्क्तिमा नै छन्। सामाजिक सञ्जालको सवालमा होस् या विभिन्न अनलाइन मिडियाको सञ्जालमा होस् र या वास्तविक रूपमा गाउँमा काम गर्ने सवालमा होस्, अगाडि नै छन्। र हाम्रो पनि अर्को एउटा फेरि उहाँलाई हाम्रो अनुरोध, हाम्रो आग्रह, यो स्पिड, यो काम गर्ने निरन्तरता सधैँ बढिरहोस्। अवश्य नै तेमाल गाउँपालिकामा उहाँले भने जस्तै आम नेपाली जनताले समृद्ध हुन सफल होस्, हाम्रो पनि शुभकामना। साथमा मिलन कुमार लामालाई पनि बिदा दिनुहोला। हस्त नमस्ते।